ख्याल ठट्टा।
मन मेरो तिमीलाई सुम्पिसके, सपना हजार मैले बुनिसके।
उठेर बसेर पटुकी कसेर के साह्रो सिपालु नाचे कि मैतालु, सिँगार पट्टा रिबन चट्ट कलकत्ते काइयो सिमरीको बट्टा, अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा। यो घडी पल्ला दुई दिने चोला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला, हाँस्ने हँसाउने हो जे पर्ला पर्ला।
सगुन मिठो पानको पत्ता, मनमुटु गरौँ सट्टा र पट्टा,
अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
नाच्ने नचाहुने हो पाखुरी तानी,
नाच्ने नचाहुने हो पाखुरी तानी।
एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा, अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा,
अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
ख्याल ठट्टा।
छोरी मान्छे घरको इज्जत हो भन्छन्।
अब भन्नलाई त छोरो मान्छे पनि देशको इज्जत हो भन्छन् नि।
त्यही भएर हामी बिहे नगरुन्जेलसम्म नभेटौँ के।
झगडा नगरौ त। होइन, तेस्रो विश्वयुद्ध त यही फापरे घरबाट सुरु हुन्छ क्या।
त्यो ठुलो पाटो बेचिदिउँ त।
कसले किन्छ त खै?
खै खै जग्गा हेरौँ त, मलाई एउटा फार्म खोल्न जग्गा चाहिरहेको थियो, म किन्छु नि।
ल के खोज्छस् काना आँखो।
अब विद्यार्थी भिसामा जान लागेको भए पो भाषा पढ्नु, म त सिधै वर्किङ भिसामा जान लागेको।
साँच्चै?
मसँग डिपेन्डेन्टमा जान्छु भने हिँड लान्छु।
साँच्चै लान्छस् नि?
बुढेल बुढीको जग्गा हो, त्यसले बेच्छु भनेर हुन्छ, त्यसमा मेरो पनि हक लाग्छ।
कसले भन्यो हक लाग्छ भनेर?
तेरी हजुरआमाले।
के भन्नुभयो मेरी हजुरआमाले?
हेर, आमा बित्न भन्दा एक हप्ता अगाडि म घरमा आएँ, त्यसपछि खुदेला र मलाई सँगै राखेर आमाले भन्नुभयो।
आमा केही हुन्न तपाईँलाई, चिन्ता नगर्नुहोस् है।
आमा ढोक्दै
भाग्यमान चिरन्जी आओस् बाबु।
अन्त फेरि मलाई क्यार्न बोलाउनु को त है?
आमा दाई आई के भन्न बोलाउनु आएको भन्नुहोस्।
मलाई गाह्रो भयो।
चाहिँ भन्नु पर्यो, त्यसो भए अस्पताल लैजाउँ न त आमालाई।
आज एक दिन यहाँ आएर हस्पिटल लैजाउँ भनेर ठिक्क पार्न पर्दैन दाई। 365 दिनै हस्पिटल बस्नु पर्दा म एक्लै गरेको थिएँ नि।
बिना स्वादैको यो भाइले मलाई देखिसन्न, म त जान्छु आमा।
नजाऊ बा, बस। दाजुभाइ झगडा नगर्नु, मेरो सम्पत्ति बाँडेर खानु।
यस्ता हावा कुरा नगर्नुहोस् न आमा। तपाईँलाई पाल्ने म, दुःख गर्ने म, सम्पत्ति खाने यी दाइ, यो चाहिँ हुन सक्दैन।
चुप लाग, बाँडेर खाऊ।
तपाईँ पिर नगर्नुको आमा, हामी दुई भाइ बाँडेर खाम्ला।
कसले बाँडेर खान्छ? यस्ता सपना नदेखे हुन्छ दाइ।
एक खुदे झगडा नगर न, मेरो सम्पत्ति बाँडेर खाऊ दुईजना।
आमाले त्यसरी हामी दुई भाइलाई सँगै राखेर ल है छोरा तिमीहरूले आधा आधा भाग खाऊ भनेर भनिसके पछाडि मलाई आधी भाग दिन पर्दैन।
यत्रो वर्षसम्म त दिएनन्, अब झन् के दिन्थे?
नदिएर हुन्छ, लडेर भए नि आधी त खान्छु खान्छु, यदि दिएन भनेदेखि त्यसको चट्टै घाँटी छुडाइदिन्छु।
ए बा, जग्गा बेच्ने त भनियो, भनेर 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 भन्दा ठुला बाले लफडा गर्यो भने?
किन लफडा गर्नु तेरो ठुलो बाउले? तिनको टाउको बेच्न लागेको होइन, तिनको हात खुट्टा बेच्न लागेको पनि होइन, तिनको मुटु कलेजो निकालेर बेच्न लागेको पनि त होइन नि मैले।
खुकुरीमा दाँत छैन, यो मनमा पाप छैन, त्यो जग्गामा त मेरो पनि हक लाग्छ भन्छन् त ठुला बाले।
भन्नलाई त मैले पनि चन्द्रमामा मेरो हक लाग्छ भन्छु, अनि भन्दैमा पाइन्छ त अनि?
त्यही पनि एकचोटि भेटेर सल्लाह चाहिँ गर न बाउ।
किन गर्नु सल्लाह, अब त गाउँभरि हल्ला पो गर्ने हो त। जापान जान लागेको छोराको बाउ पो हुँ त म। चान्ने चुन्ने सोचिस्? हेर हेलमेटे, अब मेरो टाउको भनेको हाम्रो ढोका अगाडि मात्र झुक्छ, अरू कसैको अगाडि झुक्दैन।
म जापान नजाँदै त यस्तो छ तिम्रो ताल, जन्म पुगेपछि कस्तो होला?
त जापान पुगेपछि यहाँ मैले कसै कसैलाई देखाउन छ। तेरा ठुला बाउले यहाँ मलाई सधैँ दाइमारा दाइमारा भनेर भन्छन्।
तिमीले के कुरामा मार्यो ठुला बालाई?
खै उनीहरूले जानुन्। आमा 81 बित्नुभयो, तेरा ठुला बाउले के भनेको थिए थाहा छ? दाइ तिमी यो लास कुर्दै गर, मैले गाउँलेहरूलाई बोलाएर लिएर आउँछु।
पर्खे पर्खे खुदे, यहाँ छिनो फानो नभएसम्म गाउँलेहरू नि बोलाउनिन, लास पनि उठाउनिन।
के छिनो फानो हो दाइ?
केही थाहा नपाएको जस्तो नगर। त्यो बुढ्यौली बुटी आमाले दुई भाग लाउनु है भनेर भनिछन्। ल भन त खुदे, दुई भाग लाउँछस् कि लाउँदैनस्?
काम गर्ने कालु, मकै खाने चाहिँ भालु भने चाहिँ आमा पाल्ने म, अंश खाने तिमी।
तैँले मात्रै पालिस् आमा, मैले पालिनँ।
पाल्यौ तिमीले। 3 वर्षमा जम्मा एकचोटि घर आउँथ्यौ। आमाको सबै लालन पालन मैले गरेको होइन?
हेर खुदे, लालन पालन तैँले गरे पनि आमा बिरामी हुँदाखेरि मैले खर्च पठाएको छैन। उहाँ दिल्लीको गुडगाउँबाट मैले 6 वर्षमा आमाको लागि औषधि उपचार भनेर 60,000 रुपियाँ दाम खन्ती गरेर पठाएको छु।
तिमीले 6 वर्षमा जम्मा 60,000को हिसाब देखाउने, मैले 33 वर्षमा आमा पाल्दाखेरि त्यस्ता 60,000 त कति सके सके।
यस्ता ठुला कुरा नगर। अंश आधा आधा हुँदैन भनेदेखि मैले भनिदिएछु, यहाँबाट यो लास डेक चल्दैन।
तिमीले नचलाए नचलाउ दाइ, आमालाई यहाँ मुढो लडा जस्तो लडाएको चौरमा मैले देख्न सकिनँ। गाउँलेहरूलाई बोलाएर मैले घाटो लैहाल्छु।
पर्खे पर्खे खुदे, यहाँ सम्पत्तिको बारेमा छिनो फानो नभएसम्म त तँलाई मैले एक डग पनि डिग्न दिन्न र आमाको लास पनि उठाउन दिन्न। अब आमाको भइभरिको सम्पत्ति एक्लै गममा खाएर कुम्लाउँछु भन्यो होला। त्यो बाउले ट्याङ्का राख्यो पैसा त खाइस् खाइस्, तँलाई त मैले त्यसै छोड्दै छोड्दिनँ, तँलाई दाइ मार।
मलाई तिमीले पनि हरेक कुरामा मारेका छौ। थुक्क भाइ मारा।
के रे म भाइ मार? हेर खुदे, मलाई धेरै रिस नउठाए, मैले फेरि तँलाई पक्लकै हानेर कक्लकै पारिदिउँला, आमा सँगै पठाइदिउँला बिना स्वादैको।
थुक्क तिम्रो बुद्धि। हेर त यो आमाको आत्माले के भन्यो होला?
आमाको चाहना त्यही हो, अंश आदि आदि बिना स्वादैको।
तिमी जेसुकै गर दाइ, आमाको काज के रे बरु म एक्लैले गर्छु। आमाको जिउनी त तिमीलाई म सुन्न पनि दिन्न।
कसरी दिने होइन्छस् हेर्छु म पनि।
त्यतिसम्म गरे है ती ठुला बाले?
गरे त, मरेकी आमाको लासमाथि पनि सम्पत्तिको लागि लफडा गरे। त्यसपछि यो मन मरेको हेर, अहिलेसम्म पनि यो मनबाट दाइ भनेर भन्नै सक्दिनँ मैले।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ।
मोबाइल स्विच अफ गरेर कहाँ चाहिँ मर्यो होला त यो तारे डाँका?
जहाँसुकै मरोस् त, तँलाई के को खाँचो फेरि? सुनिनस्, बाख्रा कराइरहेछन्, बिहानदेखि एक थोपो घाँस हालेको छैन। खुरुक्क घाँस काट्न जा त नानी, गइहाल त।
अनि तिमी चाहिँ यो घरमा शासन चलाउन आकी, खाना आकी, काम गर्नु पर्दैन? त्यति जाबो एक डोको घाँस ल्याउँदैमा तिम्रो केही बिग्रिँदैन, खुरुक्क गरेर ल्याऊ।
त नखरमाउले सौताकी छोरी हुँदा हुँदै मलाई किन घाँस काट्न जानु पर्यो? तेरो आमै नभए पनि नाताको त म आमा हुँ नि, म त बसी बसी खान्छु, त खुरुक्क घाँस काट्न जा त।
आफ्नै आमाले भन्दा त म टेर्दिन थिएँ, तिमी त झन् सौतानी आमा, टेरेको टेरै हो। खाने बेलामा दुध लुकै लुकै खाने तिमी, मै पारेर घिउ बेच्ने तिमी, अनि घाँस काट्ने जाने नोकर चाहिँ म?
त्यसरी दुध घिउ खानलाई त खप्परमा चाहियो नि, खप्परमा पनि हुनु पर्यो।
तिम्रै खपरमा रहेछ, कति खाने हो तिमी नै खाऊ, अनि घाँस काट्न पनि तिमी नै जाऊ।
भक्न, तेरो बाउ त आउन दे,
बाउ त के, बाउको बाउ आए पनि हुनेवाला केही छैन। मैले सबै काम गर्दाखेरि चाहिँ खुसी, आफूले केही काम गर्न पर्यो भने चाहिँ रुवाबासी।
तेरो बाउ त आउन दे, अनि देखाउँछु म तेरो बाउको बिहे, बुझिस्? अखर मौली तेरो।
बसी बसी खाना खोज्दी रहेछ कति न। बरु हेलमेटै पो जापान जान्छु भन्थ्यो त, कहाँ गयो होला?
चाहिँ भन्नु पर्यो त्यो खुदे डाँकाले जग्गा बेच्न लाएको हो होइन, त्यसै नबुझिकन आवेशमा आएर यसरी खुकुरी लिएर हिँड्नु भएन। पहिला सिधा बारीमा गएर साँध मिलाउन पर्यो, त्यसपछि पनि त्यो डाँका आएर न्यु खोज्न थाल्यो भनेदेखि यसैले हानिदिने हो, उडाइदिने हो।
होइन हौ, हातमा खुकुरी लिएर कता?
काट्न,
कसलाई काट्न?
तँलाई काट्न बिना स्वादैको।
मैले के गरेको छु र मलाई काट्नलाई?
तेरो शाखा सन्तानलाई देख्यो कि मुला काटे चाहिँ काट्न मन लाग्छ। भाग मुला, नत्र छप्टाइदिउँला बिना स्वादैको।
होइन, आज यिनलाई के भएछ? बौलाएर हिँड्ने थालेछ।
छक्का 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 छक्का। कस्तो मजासँग गेम खेलिरहेको थिएँ, फेरि यही बेला फोन आयो। हेलो, कहाँ आउने हो र?
कता छौ?
म त घरमै छु, अनि तिमी कता?
हेर न, म कस्तो आत्तिसकेँ।
ल, एकैछिन नभेट्दैमा आत्तिसक्या?
नभेट्दा होइन क्या, खुदे काकाले जग्गा बेच्न आँटे रे। अनि हाम्रा बाउ तिनलाई बाँकी छोड्दिन भनेर हातमा खुकुरी लिएर गएका छन्।
आ नआत्यो नआत्यो, तिम्रो बाउको पाइन नापिसकेको छु मैले, एक नम्बरका डरपोक छन्। अब कुखुरा काट्नले डराउने मान्छेले मान्छे काट्लान् भनेर पत्याउने तिमी पनि उस्तै हो।
अँ, रिसको झोकमा त कहिलेकाहीँ नपत्याउने खोलाले पनि बगाउँछ।
अब नपत्याउने खोलाले त बगाउला, त्यो मैले पत्याउँछु, तर तिम्रा बाले यो उमेरमा मान्छे काट्लान् झगडा गर्लान् भन्ने कुरा चाहिँ मैले पत्याउँदिनँ है। बरु तिम्रा बा अब उता झगडा गर्नतिर हिँडेछन्, तिमी चाहिँ यता आऊ, तिमीहरूमा बसेर भविष्यको प्लान गरौँला।
अनि भविष्यको चाहिँ के प्लानिङ गर्नु?
कस्तो के प्लान गर्नु नि, कति धेरै प्लानहरू बाँकी छ। बिहा कहिले गर्ने, कसरी गर्ने, कतिवटा छोराछोरी पाउने।
काम छैन है।
हो, त्यही काम केही नभएर त यहाँ घरमै मोबाइलमा गेम खेलेर बसिरहेको छु। त्यही भएर यहाँ यत्तिकै गेम खेलेर बस्नुभन्दा तिमी आऊ, केही भविष्यको बारेमा प्लानिङ गरौँ भनेर भनेको क्या।
ल ल, अनि भन त, पहिला छोरा पाउने कि छोरी पाउने?
छोरै पाउने हो।
नै, छोरी पाउने।
हात्तेरिका, त्यसो नभन न, छोरा पाउने हो के छोरा?
नै नै, पहिला त जुनसुकै हालतमा पनि छोरी नै पाउने हो।
छोरा के छोरा?
छोरी।
छोरा।
छोरी।
ल त्यसो भए यसो गरौँ, अब तिम्रो पनि भएन मेरो पनि भएन, एकैचोटि जुम्ल्या छोराछोरी पाइदेऊ।
अँ, भन्दैमा जन्मिन्छ नि जुम्ल्या।
अनि नभनी जन्मिन्छ त। हेलो हेलो, ठुक्क मोबाइलमा चार्जै सकिएछ, कहाँ छ चार्जर?
बिना स्वादैको चाहिँ भन्नु पर्यो। साँध भनेको त साँध हुन्छ नि। आज च्याट्ट पारेर सिधा बनाएर मिलाउँछु, त्यसपछि क्यार्दो रहेछ त्यो खुदेले।
होइन ए पुच्छरे, के गर्दैछौ? घरै बनाउन आँट्यौ कि क्या हो? पुरै ढुङ्गो पो मसारिरहेछौ त।
चाहिँ भन्नु पर्यो धेरै सोझो भयो भनेदेखि छिमेकीले पनि हेप्ने, आफ्नै दाजुभाइले पनि हेप्ने रहेछन् कराउन त।
अनि ए पुच्छरे, तिमीलाई चाहिँ कसले हेपो? हँ,
मलाई चाहिँ त्यो दाइमा र भाइले हेप्यो, त्यही भएर साँध मिलाउन आएको।
के को साँध?
यी यो जग्गाको साँध नि, बिना स्वादैको।
यो त खुदेको जग्गा होइन र भने।
तिमी जाबी हिजो अस्ति आएकी मान्छेलाई कुन जग्गा कसको हो भन्ने कुरो के थाहा? ऊ त्यो घरको सुरदेखि लिएर सरर यहाँसम्मको जग्गा मेरै हो।
तिम्रो हो भने खुदेले यहाँ भोगचलन कसरी गर्यो त?
खुदेलाई गरिखा भनेर पो मैले दिएको त, तर त्यसले त बेच्न पो आँटे जाइ गाँठे। आज बेच्नेलाई नि हान्छु, किन्नेलाई नि हान्छु, मैले छप्टाइदिने हो। होइन है झगमली, के भयो है तिमीलाई? जताबाट आएको थियो उतै गई त फेरि।
मेरो उता जाने काम परेन, अब यतै जाने काम पर्यो।
त्यसलाई दैवले खाने।
हेलमेटे, तँ साँच्चै जापान जान ला हो त?
धरोधरमा जान लागेको 14 लाख तिरेर, त्यही पनि वर्किङ भिजामा।
अनि महिनाको कमाइ चाहिँ कति हुन्छ रे?
महिनाको तलब मात्र 3 लाख आउँछ रे।
बाफ्रे, महिनाकै 3 लाख, वर्षको त 36 लाख। त्यत्रो पैसा कहाँ राख्छस् तैँले?
पैसा राख्नको लागि राष्ट्र ब्याङ्क जस्तो एउटा गतिलो गर्लफ्रेन्ड बनाएर जान्छु। त्यसपछि जापानबाट उसैको खातामा पैसा स्वाट्ट स्वाट्ट।
अनि राष्ट्र ब्याङ्क जस्तो गर्लफ्रेन्ड भेटिस् त?
खोज्दैछु भनेर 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 भन्दा राम्रो चिज भेटिन समय लाग्दो रहेछ।
अनि मलाई पनि लान्छस् त जापान?
जान्छु मात्र भन न सुबु, तिम्रो लागि त वर्ल्ड टुरै हानिदिन्छु।
अनि म तँसँग जापान जान के गर्नुपर्छ?
बिहे गर्नुपर्छ।
बिहे गरेर जापान जान पाइन्छ?
अँ, बिहा गरेपछि म जापानमा गएर मलाई होमसिक भयो, म बुढी बिना बस्नै सक्दैन भन्छु। त्यसपछि ल ल तेरी बुढी पनि झिका भन्छन्। त्यसपछि त तिमी सिधै जापान।
त्यसो भए हेलमेटे, हामी बिहा कहिले गर्ने?
तिमीले हुन्छ मात्र भन न, खुकुरीमा ताप छैन, यो मनमा पाप छैन, अहिलेको अहिले यहीँ बिहे गरिदिन्छु।
ल त्यसो भए हिँड मन्दिर जाउँ।
तिम्रो घरमा आइरहेको छु, चिया पनि खुवाउँदैनौ?
अब चिया खाने होइन, बिहे गरेर सिधै मोही खाने हो।
फुनायो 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 फुन आयो, फुनायो फुनायो फुन आयो, जिएफको भए उठाउने।
हेलो,
म डमरू बजाउँदै डम्मरे बोलेको, चिन्नुभयो?
किन नचिन्नु, हजुरलाई त म गन्धले पनि चिन्छु नि। अनि त्यो सेन्चाइ खोइ,
सिन्चाइ त माथि कोठामा आराम गर्दै हुनुहुन्छ।
उहाँलाई पनि मेरो दर्शन सुनाइदिनु है।
ए ओके ओके। अनि साँच्ची जग्गा बेच्ने नै हुनुभयो त?
छोराले त लगभग लुगै प्याक गरिसक्यो, जग्गा नबेचेर के गर्नु, खोइ त मसँग पैसा।
ए ल ल, त्यसो भए बेच्ने अन्तिम दाम चाहिँ कति हो भन्नु न त।
16।
16 चाहिँ होइन हजुर, लु 14 दियो।
त्यसो नभन्नु न हजुर, छोरो गइसकेपछि 2-4 महिना खर्च पठाउँदैन, म त भोक भोकै मर्छु नि। अब 14मा बेचेपछि 14 लाखै हजुरलाई बुझाउन पर्ने भयो। अब यसो गरौँ न त, 15मा डन गरौँ।
खुदे बाबु,
ल हजुरलाई म एकैछिनमा फोन गरेँ है त।
ए खुदे बाबु,
हजुर भाउजू।
तिम्रा दाइ ती पुच्छरे छन् नि, तिमीले जग्गा बेच्दैछौ अरे भन्ने कुरो थाहा पाएर आधी जग्गा त मेरो हो भनेर साथमा ढुङ्गो पो गाड्दैछन् त।
ए आज कि ती दाइ गए कि म गएँ, तिनलाई मैले त्यही साथमा गाडेर आउँछु।
अनि गाउँ कस्तो लाग्यो त? रमाइलो लाग्यो। कति दिन बस्छौ? 2-3 दिन। बस्छ बस्छ, रमाइलो छ।
ए पुच्छरेको छोरी, तेरो बाउले काकालाई काट्छु मार्छु भनेर खुकुरी लिएर बसिरहेछ, तँ चाहिँ गाउँ लुखुर लुखुर गरेर बस, छिटो जा।
साँच्ची हो?
अनि ओइ हेलमेटे, तिम्रो ठुलो बाउले बाउलाई काट्छु मार्छु भनेर टारीको बारीमा खुकुरी लिएर बसेका छन्, तँ चाहिँ यो मेरो सौतिनी छोरीसँग घुमेर बस।
ल हो र।
तँ चाहिँ के टुवा परेन कि खुर्क हिँड कर हिँड।
2 3 4 5 6।
भाइको सम्पत्तिमा आँखा लाउने तँलाई भाइ मारा।
पुर्ख्यौली सम्पत्ति एक्लै खान खोज्ने तँलाई दाई मारा।
ए मैले एक्लै खान खोजेको सम्पत्ति तँलाई भाइ मारा, भाइले खाएको देख्न नहुने?
बाउपछिको दाईलाई तँ भनेर भन्छस्, तँलाई दाई भएर खाने त्यो र त
तँलाई भाइ मारा, तँलाई त मैले
मार मार यसको त आज मैले लाख पार्छु।
किन झगडा गरेको बा?
ऊ हेर त, एक्लै आएर सास मिच्न लागेका।
साँध भित्ने मात्रै होइन, यो जग्गा किन्ने र बेच्नेलाई खुकुरीमा रगत नलाग्ने गरी चट्टै काटिदिन्छु।
बा, खुकुरीमा दाप छैन, यो मनमा पाप छैन। घर हिँड, यिनलाई मुद्दा हाल्नुपर्छ।
तेरा कारणले मेरो छोरो विदेश जान पाएन भने म गएर सर्वोच्चमा मुद्दा हालिदिन्छु तँलाई।
जा जा, जहाँ गएर मुद्दा हाले नि हाल, हग्दा हाले नि हाल, तर यो जग्गा त मैले ज्यान गए पनि छोड्दिनँ।
दुई दिने चोला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला, हाँस्ने हँसाउने हो जे पर्ला पर्ला।
सगुन मिठो पानको पत्ता, मनमुटु गरौँ सट्टा र पट्टा,
अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा। यो जिन्दगानी अन्जली पानी,
नाच्ने नचाउने हो पाखुरी तानी,
नाच्ने नचाउने हो पाखुरी तानी।
एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा, अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा,
अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा।
ख्याल ठट्टा।
माया मेरो तिमीमै सीमित रहन्छ, त्यो बाचा सधैँ दिलमा जीवित रहन्छ। नजानु है माया मलाई भुलेर, बरु भनिदिनु मनको कथा खुलेर। साथ हाम्रो यो कहिले नछुटोस्, खाएको बाचा कसम कहिले नटुटोस्। मन मेरो तिमीलाई सुम्पिसके, सपना हजार मैले बुनिसके।